र यस्तो धेरै मनकामना माताको यो शक्तिशाली दियोको लागि हजुरले यसरी तेल बोकेर ल्याइदिनु, यो देशकै लागि विश्वकै लागि बलेको निरन्तर यो शक्तिशाली दियोको लागि यसरी तेल लिएर आउन सक्नुहुनेछ। र माताको यो शक्तिशाली दियोको लागि यसरी 70 वर्षको बाले यसरी तेल लिएर आउनुभएको छ। धेरै ठाउँ थाहा नभएर संसार उहाँ धेरै ठाउँ दक्षिणकालीसम्म पुगेर फर्केर आउनुभएको छ। र पक्कै माताको शक्तिशाली धेरै दियोको शक्तिशाली छ र माताको शक्तिशाली दियोले चाहिँ यो बाले जुन ठाउँ माताको दियो बलेको छ त्यही ठाउँमा माताको कृपाले आइपुग्नु भएको छ। र सो काठमाडौँ जिल्ला 15 वडा चौमती शोभा भगवती मन्दिर पछाडि निरन्तर बलेको दियो अहिले 8 महिना हाम्रो 8 महिनामा बसिराखेको छ र 8 महिना भइसकेको छ र हुँदै 8 महिना पुरा केही दिनपछि 8 महिना पुरा हुनेछ। र सम्पूर्ण भक्तजनहरू हजुर जहाँबाट जताबाट हेर्दै हुनुहुन्छ र माता मनकामनाको यो शक्तिशाली दियो देशकै लागि र विश्वकै लागि निरन्तर बलेको दियोमा चाहिँ हजुरहरूले तेल सहयोग गर्न सक्नुहुनेछ। र तेल भयो, कपास भयो, काँचो धागो भयो, हजुरले सो इच्छाले हजुरले सहयोग गर्न सक्नुहुनेछ। र भोलिका दिनमा बाजा भयो, मनकामनामा बाजा छ, मनकामना मन्दिर सजाउन पर्नेछ र हजुरले फुल माला जेको लागि पनि सहयोग गर्न सक्नुहुनेछ। र सम्पूर्ण भक्तजनहरूले यसरी नै बाले जस्तै सहयोग गरिदिनु होला। र साँच्चै देवी मनकामना माताको यो शक्तिशाली दियो निरन्तर बलेको आज 8 महिना पुरा हुन लागेको छ र 8 महिनामा दियो बलिराखेको छ र देशकै लागि विश्वको लागि निरन्तर बलेको यो शक्तिशाली दियोले धेरै ऊर्जा मिलेको छ। र अहिले केही भन्दा यो दसैँभन्दा अगाडि नै बढ्ने कहिलेसम्म कोरोना बढ्ने घट्नेको विषयमा नि योभन्दा अगाडिको भिडियोहरूमा हामीले बोलिसकेका छौँ। र भोलिका दिन पनि नयाँ भाइरस आइराखेको छ र भोलिका दिन आज नयाँ कोरोनापछि नयाँ भाइरस आइरहेको छ र त्यो भाइरसमा विभिन्न थरीका महामारी नआओस् भनेर चाहिँ हामीले अर्को दियो एउटा माता मनकामनाले दियो थपिदिनु भन्नुभएको छ र अर्को दियो पनि हामीले थप्ने कार्यक्रम सुरु गरिराखेका छौँ। र केही दिनपछि हामीले एउटा दियो अहिले नयाँ आएको भाइरसको लागि फेरि नयाँ दियो थप्नु भनेर माताले भन्नुभएको छ र निरन्तर त्यो दियो पनि हामीले थप्ने छौँ र निरन्तर देशको लागि विश्वको लागि निरन्तर बलेको दियोमा सम्पूर्ण भक्तजनहरूले चाहिँ आएर माताको यो शक्तिशाली दियोमा, मनकामना माताको शक्तिशाली दियोमा चाहिँ आएर तेल थप्न सक्नुहुनेछ। र हजुर जता हुनुहुन्छ जहाँ हुनुहुन्छ सक्नुहुन्छ भने आइदिनु होला, नसक्नु भए भिडियोबाटै दर्शन गर्नुहोला र अभियानमा सहभागी हुन जोडिन सक्नुहुनेछ। माता मनकामनाको यो शक्तिशाली दियो निरन्तर देशकै लागि र विश्वको लागि तपाईँ हामी नै बस्नको लागि माताको दियो निरन्तर बलेको शक्तिशाली दियोलाई चाहिँ तेल हजुरले थप्न सक्नुहुनेछ। धेरै थोरै भन्न सक्नु भन्ने छैन र हजुरले जति सक्नुहुन्छ त्यति तेलहरू ल्याएर थपिदिनु होला। र बालाई पनि धेरै धेरै धन्यवाद। बा वनस्थलीदेखि आउनुभएको हो त, बा वनस्थलीबाट आउनुभएको छ र बालाई धेरै धेरै धन्यवाद। 70 वर्षको बाले चाहिँ यसरी तेल बोकेर माता मनकामनाको यो शक्तिशाली दियोमा ऊर्जा मिलोस् र केही तेल बलोस् र दियोलाई राम्रो होस् देशकै लागि भनेर बाले यसरी तेल लिएर आउनु भएकोमा बालाई धेरै धेरै हात जोडेरै धन्यवाद। र माता मनकामनाको यो शक्तिशाली दियोलाई सम्पूर्ण देश विदेशमा रहेका र बाको सम्पूर्ण परिवारलाई सुख शान्ति होस् र यो बुढो मान्छेले ल्याइदिएको तेलले हजुरहरूलाई पक्कै नै धेरै राहत हुनेछ र हजुरको घरमा पक्कै धेरै उज्यालो हुनेछ र सम्पूर्ण परिवारलाई सुख शान्ति र हरेक महामारीबाट चाहिँ क्षति नपुऱ्याओस् भनेर चाहिँ माता मनकामनाको यो शक्तिशाली दियो बल्नको लागि बाले यसरी तेल थप्नु भएको छ र हजुरहरू पनि आएर तेल थप्न सक्नुहुनेछ। र जय शम्भु, जय माता दी।
मैले जो अर्पण गरेको यो अविच्छिन्न चाहिँ दियो देशको लागि,
हजुर।
हाम्रो भावी सन्तानले, राष्ट्रले, सबैले सुख पाउन हातेमालो गरेर हामीले त्यसलाई उठाउनुपर्छ।
हजुर। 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 हजुर।
त्यसको लागि पनि मैले यो दियो प्रज्वलनको लागि मैले मातामा समर्पित गरेको
हजुर।
त्यति नै म।
चढाइदिनुहोस्, तेल पनि दिनुहोस्। मनकामना माको लागि शक्तिशाली शक्तिशाली दियोको लागि तेल लिएर आउनुभएको छ।
जय होस्, धन्यवाद धेरै धेरै। नाम भन्नुहोस् त हजुरको।
टीका कुमारी।
टीका कुमारी गुरुङ। ए गुरुङै हुनुहुन्छ हजुर।
हजुर।
धेरै धेरै धन्यवाद।
गर्दैछु। माताले तिमीले अर्को भाइरस पनि रोक्नलाई तिमीले दियो थप्नु भन्नुभएको छ।
अर्को भाइरस पनि। हजुर।
यति धेरै दियो बालेको छु र अर्को एउटा दियो थप्न पर्ने जस्तो कुरो आएको छ र धेरै तेलको अभाव थियो।
ए हजुर।
भोलिका दिनमा तेलको अभाव नहोस् र सम्पूर्णले तेल सहयोग गरिदिनु होला हात जोडेर भन्छु र सम्पूर्ण परिवारलाई सुख शान्ति होस्, राम्रो होस्। धेरै धेरै धन्यवाद र माता मनोकामनाको कृपाले सुख शान्ति होस्, अझै राम्रो होस् र यसै गरी फेरि
कसैलाई पनि रोग नलाग्नु। यो माताको मन्दिरमा यहाँ त्यो युट्युबमा देखेपछि कस्तो दर्शन गर्नु जम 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 एकदम त्यस्तो मन भक्कभक्कै भयो क्या।
हजुर हजुर
कहाँनिर चाहिँ कसरी चाहिँ पत्ता लगाएर पुग्ने होला जस्तो लागेर अस्ति आएर सबै डोजरहरूले पनि अब सबै आमाको मन्दिरमा आउनु होइन,
हजुर
यता हेरेर भनिदिनुहोस्।
अनि